छोरा पनि आइपुग्यो। ल आनी छोरा, पापाको थैला आयो आयो। के गर्ने थुक्पा थुक्पा ल खोइ नाना, अब नाना भेट्नुपर्छ है। मेरो फादरको डाक्टर पनि यहाँ आइपुग्यो, भेट भयो। छोरा पनि यहाँ भेट भयो होइन। साउजीहरू हेर्नु त, आमामा 101 साउजीलाई भेटिएको छ। Welcome साथीहरूलाई, धेरै पछि भ्लग सुरु गर्दैछु। आज चाहिँ म टक्कसँगले ताप्लेजुङ लाग्दैछु। सो मैले सुनसरी मोरङ छोडिसकेँ। म यतिखेर भेरेटार क्रस गरेर मूलघाट आइसकेको छु। यहाँ छ साधन, यहाँ चियापानी खाएर चाहिँ नि सर्लक्क यसो चाउमिन साउमिन चपाउने सर्लक्क जाने है त गाइज। सो यहाँबाट मूलघाट चाहिँ नि कस्तो देखिन्छ होला त भन्दाखेरि ल यो हो मूलघाट। फाइनल्ली आज झन्डै झन्डै एक वर्षपछि चाहिँ ताप्लेजुङ जाँदैछु फिर्ता। भोलि चुनाव। हजुर हजुर, ए म उता सुनसरी धरानबाटै। ए ल धन्यवाद। तातो पानी चाउमिन बन्दैछ, अब तातो पानी चाहिँ खाइहाल्यो, अनि चाउमिन खाएर लाग्ने हो। ल चाउमिन आयो, अब चाउमिन चपाउनु पर्ला। ल साथी हो, अलि उठेर आइपुगेँ। आज मौसम धुम्मिएको छ, घाम पनि खुलेर लागेको छैन। सो गइँदैछ, अब जानुपर्ने त यतै हो होइन, यो छिचोल्दै जानुपर्छ डाँडा डाँडा। सो फाइनल्ली एक वर्षपछि गृह जिल्ला जाँदैछु। सो अब भोट त हाल्नै पर्छ होइन। ल साथी हो, यतिखेर म टक्कसँगले मूलघाट तमोरको तिरैतिर आउँदैछु होइन, ताप्लेजुङतिर लाग्दैछु क्यार। ए धेरै साल भयो यो पुल बन्न थालेको, तर आधी उधी पनि बनिएको रहेन, बन्दैछ। सो गइँदैछ साथी हो, टक्क कोरिडोरको बाटो तिरैतिर तमोर कोरिडोर। यो ठाउँलाई एक्ज्याक्टली मूलघाट भन्दा अलि माथि, यसलाई चाहिँ भन्छ झन्डै झन्डै के भन्छ हौ थाहा भएन। मूलघाट त मूलघाटै हो यहाँ हुने सबै होइन। कुरो ल यहाँ गाडी फेरि यार झन्डै उँधो गएछ यार,
त्यो पछि फेरि म के अरे अब त्यहाँ यता बाटो
माथि बसिरहेछ गाडी रुँगेको रहेछ, फर्लकै उतानो पल्टेछ, बाँस बोकेको गाडी यो टर्निङमा। गर्नुपर्छ यार, बाटो राम्रो त छ नि, तर के गर्नु जोखिम छ। ट्रक दाजै उतानो झन्डै परेछ यार, धन्न यहीँ पल्टेर के भएन रहेछ। ल ल ल ल ल ल टाढामा रोक्दैछ मोटर होइन साथी हो। यहाँबाट बाइक रोकिरहेको छ, यहाँ पनि रोक्नुपर्छ क्या हो। अब यो पर्छ छोराको भिड एकदमै भइरहेको। छ नि है भाइ, बन्दैछ। भिड। रोकेको कसरी रोक्यो होला, क्लच समाउने हातले फोन समाइरहेको छु, तर पनि रोक्यो। म आइसकेँ अहिले भन्नुपर्दा यहाँनिर फिदिम नगरपालिका 4 सालघारी पान्थरतिर आइपुग्यो। जाँदैछु, हल्का धुलो छ बाटो, कोरिडोरको बाटो चाहिँ नि अब 75% चाहिँ काम सम्पन्न भएको देखियो, 25% बाँकी रहेछ पिच हाइवे हुनलाई। सो त्यसो भएको हुनाले अब यहाँदेखि उताको बाटो पनि कच्ची नै छ गाइज होइन। कहाँसम्म कच्ची छ भन्दाखेरि टक्कसँगले चाहिँ नि तल काबेलीसम्म। यहाँबाट फुत्त आएको हामी क्या, यता जानुपर्ने। अब पान्थर जाने चाहिँ त्यताबाट हो, त्यता हुन्छ लट्ठा झाँटाहरू होइन। घोडाको खुर र मेरो खुरको अवस्था चाहिँ खराब भयो, किनभने कच्ची बाटो हो नि त, अफरोड। अब चाहिँ नि पुग्न लागे काबेली।
काबेलीदेखि फेरि हाइवे छ पिच। फाइनली काबेली। काबेलीमा केही चिसो त खाएर जाउँ होला हौ बहिनी। चिसो दिनु मलाई एउटा चिसो दिनु न। के छ, रेडबुल छ? ल रेडबुल खाएर जाउँ काबेलीको। Max tiger. ताप्लेजुङमा साउजीहरूलाई चाहिँ एकदमै स्वागत छ है मेरो भ्लगमा चाहिँ। ल फाइनली मनोकामना मोटरसाइकल वर्कसपमा फेरि आइपुग्यो। अब यो पानी हान्ने साउजीहरू हेर्नु त, आमामा 101 साउजीलाई भेटिएको छ। फाइनल्ली साथीहरू, म वीरेन्द्र चोकमा छु। छोरा पनि आइपुग्यो। अनि छोरा पापाको छोरा आयो आयो, के गरेको? चुप्पा चुप्पा ल खै नाना, अब नाना भेट्नुपर्छ है। कुदिरहेको त छोरा त आमा लु पापाको छोरा भेट भयो। फाइनल्ली मेरो छोरा कुद्दै आएछ, कुद्दै आएछ। त पापा छोरा भेट भयो। अब चाहिँ नाना भेट्नुपर्छ। नाना स्केटिङ खेल्दैछ अरे, अब त्यतै जाउँ है छोरा। के छ, ठिक छ? मेरो फादरको डाक्टर पनि यहाँ आइपुग्यो, भेट भयो। छोरा पनि यहाँ भेट भयो होइन, अघि भेट भएको। ल पापाको छोरी त पापा जत्तिकै अल्गो भइसकेछ, छोरा पनि अल्गो भयो। छोरी अब एकछिन खेल्नेको म अहिले भिडियो बनाइदिन्छु ल। एकछिन एकछिन के गर्ने?
खेल्ने
एकछिन नानी, यो जुस खाएर
एकछिन।
ल छोराछोरीको स्केटिङ लु कुद त बिस्तारै लडिन्छ होला है।
यहाँ समाएर जाउँ न, अघि मेरो त लडेको लडाइँ गरेर आधी घन्टा पनि लडेको।
ल हामी आज कफी हाउस है नि छोराछोरी, धेरै पछि छोराछोरीसँग भेट्यो हौ। कति महिना हौ? कति महिना? 7-8 महिना त्यस्तै। यतिखेर कफी आइसकेको छ कफी हाउसको। ल उस भाइ त्यो छोराछोरी अब चेस गरेर खाइयो है त। मिठो ल। ताप्लेजुङको कफी हाउसको कफी चाहिँ फेमस है। र मोमो पनि आइसक्यो। मोमो मिठो छ होइन त? कस्तो छ? मिठो? ल खानु खानु मोमो खानु। फाइनली अब चाहिँ हामी कफी सफी मोमोहरू नानीहरूले खायो, अब निस्किन्छौँ हामी कफी हाउसबाट। पापाको छोरा यहाँ छ है, छोरीभित्र टोइलेट गयो। यो हो कफी हाउस परिसर, चट्टसँगले नगरपालिका भवन। ऊ त्यहाँबाट यस्तो खालको भवन बन्दैछ, कटेज होटल। ल अब जाने। फाइनली लिङ्किन मोबाइल सेन्टरमा पटेका पड्किरहेको अवस्था, कान पनि झन्डै बहिरो बनायो हाम्रो लोकेश साजीले, फटा उपद्रवी भाइ। ल एकदमै रमाइलोसँगले चाहिँ साथीभाइहरूसँग चिलपारामा ब्याडमिन्टन एकछिन ट्राई गरेर आइयो। उहाँहरू त अब व्यवसाय खेल्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। ज्यान घटाउने कार्यक्रम चलिरहेछ उहाँहरूको। म चाहिँ एकछिन खेलेको जिउै काम लाग्छ जस्तो भइरहेछ, जिउ अलिकति बिग्रिएछ, बोइलर जस्तो भएछ क्या त केही छैन। ताप्लेजुङ चिलपारामा आइएको छ। भिडियो हेरिदिनु भयो भने यसो लाइक कमेन्ट पनि गरिदिनुहोस्। फेरि फेरि भेट्नुपर्छ। अहिलेको लागि छुटौँ गाइस है त।